साथीहरू, यसरी कुखुरा बोकेर हिँडेको, यसरी हग्यो। यसरी एउटा एउटा यहाँ चाहिँ। कसरी बस्ने रे हामी सिटमा? अगाडि पछाडि यस्तो गरेर बस्ने रे, दारा उम्रे जस्तो।
करम करम।
हरिया काँक्रा करम करम। फुपूले चाहिँ बल हालेर गाडी रोक्नु भयो अरे उकालोमा, तल नझरोस् भनेर। मेरो फुपू, हामी चाहिँ कति वर्षपछि भेट भयो। अनि यहाँ फुपूको चाहिँ यत्रो छोरी।
साथीहरूको सर्टिफिकेट आइसक्यो हाम्रो चाहिँ।
साथी हो र। यहाँ चाहिँ यसरी यहाँ सेलरोटी पकाउँदै हुनुहुन्छ हाम्रो बजै, हाम्रो निनी। नमस्ते निनी। अनि यता चाहिँ फुलको माला हुँदैछ, बन्दैछ। अनि अझ यता पनि पाक्दैछ। Hello everyone, welcome back, welcome to Samjhana Thapa YouTube channel. बाहिर टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि हामी चाहिँ हाम्रो गाउँमा चाहिँ आज चाहिँ हामी गाउँ जाँदैछौँ। अनि गाउँमा चाहिँ हाम्रो पञ्चबली पूजा छ। अनि पूजा चाहिँ भोलि हो। अनि आज चाहिँ हामी जान लागेको छौँ। अनि अहिले चाहिँ 1:30 भइसक्यो। अनि अब चाहिँ म जान्छु। अनि म यहाँबाट फुपूको घर जान्छु। अनि फुपूको घर सबैजना भएर चाहिँ जाने हो। अनि हामी के कसरी इन्जोय गर्दै जान्छौँ भनेर चाहिँ देखाउने छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हिँडेको झोला सोला च्याट्ट पारेर एकदमै खुसी जस्तो त देखिन्न। यिनीहरू हिँडे है, यिनीहरू हिँडे दुईजना। यो यसले दुःख दिला जस्तो छ सामान।
साथीहरू, यसरी कुखुरा बोकेर हिँडेको, यसरी हग्यो। यसरी एउटा एउटा यहाँ चाहिँ। खै?
सम्झनालाई हाँसले
पूजा गरिदियो।
पूजा गरिदिएको।
साथीहरू, हाम्रो सफारी छजना के अटाउँछ के, पछाडि चारजना, अगाडि दुईजना अटाउँछ। होइन के गराउँछु कि अब के गर्ने त नि गराउनु पर्यो। हामी यसरी हाम्रो सफारी यहाँ छ। साथीहरू, यस्तो अटाइएन हामी त।
अलिकति सानो सानो।
अटाइएन। ल बाई। साथीहरू, हामी चाहिँ फाइनली हिँड्यो। कसरी बस्ने रे हामी सिटमा? अगाडि पछाडि यस्तो गरेर बस्ने रे, दारा उम्रे जस्तो। किनकि सबै झ्याम्पा जत्रो भयौँ अनि अलिक गाह्रो भयो अटाउन, त्यही भएर। ल हामी चाहिँ गयौँ साथीहरू। हेलो फुपू। हेलो। अनि फुपू, माइत जानु पर्दा के हुन्छ रे?
ए, यो सम्झनाको फेरि भला। अहिले हाइसमा गएर अनि हामीलाई अहिले बाटोमा जाँदा चुकौमी खान मन लाग्ला।
सही हो। साथीहरू, हामी चाहिँ यहाँ खाजा खान रोकेको छौँ। अनि पछाडि चाहिँ हाम्रो भेना र बहिनी आउँदैछन्, त्यही भएर म चाहिँ यहाँ रोक्नको लागि यहाँ कुरेर बसेछौँ। हाम्रो गारे पुसाइ हुनुहुन्छ, हाम्रो गारे पुसाइ हुनुहुन्छ।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
गाडी यहाँ छ, अरू उता छ। म चाहिँ यहाँ त्यो भेनाहरूलाई कुरिराखेको छु।
त्यहाँ किरण बहादुर थापा छ, म एउटा नम्बर पठाइदिन्छु, त्यसलाई गएर भेटेर त्यसलाई पैसा।
ऊ त्यहाँ आयो जस्तो माने।
त्यही काउन्टरमा दिने।
हो जस्तो माने।
ल, मैले तिम्रो नम्बर दिएर।
हो, होइन र? हो, हो। हो, हो, हो।
फाइनली मेरो भेना र नन्द आइपुगे। यहाँ चाहिँ सबै हँसारमा व्यस्त। यसरी यसरी यसरी।
के खाने माग्दै अब?
नमस्ते। नमस्ते। हाम्रो के भन्छ रुचि छ्यामा भनिसकेको।
ए सुरुमा चाहिँ के अरे स्न्याप।
के हो र त्यो?
के खान्छौ?
के खान्न के? भर्खर
नानी के खान्न हौ? के भयो तिमीलाई? के स्कुटी होइन टाउको दुख्यो क्या?
अँ म त अगाएर आएको।
के खानु त्यस्तो अगाउनु गर्नु?
यता बसौँ यार।
साथीहरू पालो आएपछि त खान्छ है यसले पिरो त।
तिमीले के हो यो?
यो त खाऊ के काँक्रा? काँक्रा त खाऊ। ल।
के हो?
मिठो हुन्छ क्या यो लोकल त।
खान जन्मेकाहरू हौ खाऊ।
करम करम।
हरिया काँक्रा करम करम।
हरिया काँक्रा करेम करेम मकै।
छैन।
जरामा केहीले छोयो भने।
नुन खाएनौ। चिया लभर भएपछि चिया त खानै पर्यो साथीहरू।
बिल्कुल बिल्कुल।
चिया खाएर।
हिँड्न फेरि अलिक छुट्टै गाह्रो।
ठिक छ कि त्यही जुत्ता सुत्ता लाउनु होइन, एउटा टी सर्ट र जाँघ।
ठिकै ठिकै माथि त माजा पनि।
अघिले त्यही भनेको कमेन्ट हानिसक्यो।
बरु माका राख अस्तामा जापले के अझै।
बस्छौँ अनि त्यो 10-10 रुपियाँ पनि सेयर गर्ने बानी।
होइन के कसरी के पुरा के छैन भने ल रे अनि ल 100 रुपियाँ गरेको ल।
त्यही हो है, एकदम छैन छ पुगेन यहाँ छ 100 रुपियाँ भन्ने, मसँग छ 10 रुपियाँ भन्ने।
होइन त्यो त हो, हामीले त सबैले म दिन्छु भन्दा त पुरै पैसा दिनु लाग्यो।
अब चाहिँ हामी जान लाग्यौँ फाइनल्ली यहाँ खाजासाजा खाएर। अनि त्यहाँ चाहिँ मेरो भेनाहरू सबै घुँडा छोटो हुने।
घोडा ठुलो, तिम्रो घोडा त घोडा
मलाई आज भात खाँदा
ल।
मिटाउन ओह्रालो खानु फेरि।
अहिले चाहिँ हाम्रो दुईजना फुपूहरूलाई चाहिँ गाडी लागेको छैन रे, त्यही भएर म
भनेर हो कि मान्छेले जे पनि।
साथीहरू हामी चाहिँ फाइनली आर्य भन्ज्याङ आइपुग्यौँ। अनि यहाँबाट हामीले चाहिँ मिनरल वाटर बोकेर लैजाने रे, उता पानी रुगा लाग्छ भनेर पानी चेन्ज भएपछि त्यही भएर चाहिँ लिन जानुभयो फुपूहरू। हामी चाहिँ यहीँ गाडीमा बसेर यस्तो कोचिँदै आयौँ। अनि उहाँलाई चाहिँ अरू बेला हिँड्दा चाहिँ गाडी लाग्थ्यो अरे, आज साथी सँगै भएपछि गाडी लाग्न छोड्यो अरे, लागेन अरे गाडी। आयो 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 आयो। रोक्दा
पानीको सुक्या है। यो पनि हो नि, यो पनि किनेको हो, यो पनि। यो पनि पछाडि राखिदियो।
भनेको त
फुपूले हिँड्दै गर्नु भन्थ्यो कि कुर्दै बस्यो रहेछ।
किन झन् रोके रोके गरेर ऊ त्यहाँ पछाडि चाहिँ फुलबारा भाइ अनि भेना र ल
के हो र नआउने?
एउटाले स्न्याप अर्कोले भ्लग।
मम्मी मेरो फोन
माइती हिँडेको मक्खन छोरीहरू खर्च गर्दै भएर ठ्याक्क गाना पनि माइती घर गाना बजेको त नाचेर उठेर बा माइती घरको कुकुर नि प्यारो हुन्छ रे, त्यही भएर यता चाहिँ त्यही भएर गाडी पनि लाखाइन रे।
खुसीले गदगद छ। माइतीको गाडी त्यस्तो हुँदो रहेछ, त्यस्तो हुने रहेछ माइतीको गाडी।
हो ए अँ बल्ल थाहा पाएँ फुपू किन गाडी नलाएको, गाडी पनि माइतीकै भएर हो।
त्यही त, खरानी पनि माइतीको
के अरे
खरानी घरको गाडी त लाग्छ त फेरि।
वाइफाई
हामी पिपल डाँडा, पिपल डाँडा। हेलो, पिपल डाँडा। अनि यहाँ
हुन्छ नि।
के छ
कालो चस्मा लाए भने पक्लाक्कै ढल्छ केटो दरम दरम।
यहाँ यति भारी।
हो लिस्टले के हो सानो नहोस् कराउँछ
मेरोबाट गर मेरो मोबाइलमा गर, तिनजना सेयरिङ गरेर
हामी त टाढा टाढा अघि त्यहाँ खायौँ।
खतरा।
फाइनल्ली हामी चाहिँ अब राप्ती पनि सकेँ। अब चाहिँ हामी हाम्रो स्याङ्जा जिल्ला प्रवेश गऱ्यौँ। पाल्पा जिल्ला सकेर स्याङ्जा जिल्ला प्रवेश गरेको अवस्था। हामी चाहिँ फाइनली साथीहरू जिरोमा आइपुग्यौँ।
माथि
अब यो सिधा बाटो गयो भने चाहिँ पोखरातिर गइन्छ, हामी चाहिँ यतातिर उकालो बाटो जानुपर्छ ल। अब चाहिँ हामी अफ रोडको बाटो जाँदैछौँ साथीहरू। यस्तो गाडीमा हुँदा चाहिँ भ्लग गराउन नि कस्तो के कन्फिडेन्ट आउँछ। 20 इलुङ्गासम्म राम्रो।
अनि त्यसै इलुङ्गादेखि तलतिर झर्ना हो कि बोक्सा परेर झर्ने।
अहिले त पानी पऱ्यो भने चाहिँ अलि हिलै भइदियो। अहिले त गर्मी सुक्खा छ त्यही हुन्छ त। अलिअलि।
उतेसम्म हो। त्यहाँ ट्र्याक्टर आयो अनि त्यही भएर हामीहरू चाहिँ यहाँ साइड लिन लागेको छौँ ल। यस्तो उतातिरको बाटो ट्र्याक्टर हिँड्छ। अनि यो चाहिँ हाम्रो 4 र 5 क्लास हामी यहाँ पढेको ल, क्लास उही थियो 4 र 5 को।
गरेर आउँदै झन् बाटो आउँदा पानी पऱ्यो। अनि नभए त
के भन्नु त फुपू?
गाडी मन पर्यो रे।
मलाई एकदमै मन पर्यो है यो गाडी चाहिँ।
असाध्यै गतिलो एकदम मन पर्यो।
गाडी कसैले लागेन, कसैलाई लागेन।
हेर त, यहाँ त लास्टै ठाडो भयो।
हाँसको लट्टो बाङ्गेलाई।
मान्छेको बाङ्गिसक्यो हाँसको।
हाँसको नि लामो हुन्छ।
ढकेल्नु न फुपू, ढकेल्नु न पछाडि सरेको बेला।
तलतिर ऊ।
के अरे फुपू, फेरि भन्नु त। फुपूले चाहिँ बल हालेर गाडी रोक्नु भयो अरे उकालोमा, तल नझरोस् भनेर।
नि त बाटो नदिएको त्यहाँ यहाँनिर सजिलो रहेछ, त्यहाँबाट सट्ट घुमेर यहीँ आउँदो रहेछ त।
त्यस्तो त उति उकालोमा।
सम्म।
त्यो यहाँ के यहाँ बाटो दिएको सजिलो रहेछ।
ऊ त्यो तलबाट यसरी ल्याउन खोजेको अरे,
त्यहाँ त्यतै यसरी यहाँ ल्याएर यहीँ आइहाल्छ नि।
नदिएको अरे नि, यताबाट ल्याएको अरे। यहाँ त हो नि, हामी अहिले मल बोकेर आउने,
त्यहाँबाट सिधै जानु,
उहाँबाट मल बोकेर आउने यहाँ हामी।
त्यहाँबाट यहीँ आउँदो रहेछ।
टाढा बारीबाट मुसुक्क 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 सरर आएको।
अनि यो बाटो तिनीहरू हिँड्छन् कि?
फाइनल्ली आइपुग्यो है अब हामी।
के हो र गाडीमा इटालिया सम्झना, तेरो त कालो चस्मा त अलि भएन।
होइन, म त हावा छेक्यो।
पलेर जान्छ।
के अरे?
एकचोटि यस्तै के
तिमीलाई कालो चस्मा लाउँछ।
होइन होइन, मैले हावा छेकेको क्या खासमा।
मेरो साथीले कालो चस्मा लगाएको, बाइक उल्टेछ पछाडि के, यस्तै यस्तै भएछ
हजुर।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ हाम्रो गाउँ आइपुग्यौँ।
त्यहाँ त यसरी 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 गर्छ त्यसले त त्यसरी अँधेरो देखेछ अरे के। अनि त्यो ढोका ए चस्मा खोलेको त ए उज्यालो रहेछ।
हिरो आएछ।
फाइनल्ली साथीहरू आइपुग्यो है। नमस्ते भाइ, हेर दिदीलाई यहाँ ढोक।
ए बा, हेर त।
आया। नमस्ते अङ्कल, हामी त अङ्कल हो के नमस्ते त होला हामीले गर्ने। अब चाहिँ यहाँ यत्रो छ सामान, अब छाड्नु पर्यो। ओके, अरू होइन, ऊ चलेको छ।
ए काल्या, सामान आउनुहोस् त इसो।
होइन, यो त स्कुटीहरू हो क्या, स्कुटी जस्तो छ आवाज त। होइन, आयो। फाइनली हाम्रो ग्याङ आयो, हाम्रो ग्याङ।
सामान लिन आऊ है, सामान खोर्सानी सामान लिन आऊ है। ल ल ल, ए ल
यस्तै हो कि यता फेरि चलाउनेले होइन, पस्नेले हो कि हेलमेट लाउने फेरि।
राम्रोसँगले यो परेवा ल।
हजुर आएर माइत आएर कुकुर बलि हुनु नि त,
खोइ उयोले
गाइस, कन्टेन्ट चाहिँ दामी बन्छ जस्तो छ अब चाहिँ।
खाट मैले जम्मै। ल साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो जन्मघर जन्म गाउँ आइपुग्यो।
हजुर, यहाँ जन्मेको हो।
हामीलाई चाहिँ नोकर राख्यो गाइस।
अहिले पिटा खान्छस् नोकर राख्यो भन्दा अझै हो कि जस्तो सेम गर्छ।
बोकाऊ गाइस, बोकाऊ।
ल तिमी यो बोतल छोप, बोतल। आया फाइनल्ली पाक्दैछ। नमस्ते।
नमस्ते।
यहाँ चाहिँ यस्तो रहेछ हाम्रो माहौल। यो चाहिँ हाम्रो घर ल। यहाँ चाहिँ यसरी यहाँ सेलरोटी पकाउँदै हुनुहुन्छ हाम्रो बजै, हाम्रो निनी। नमस्ते निनी। अनि यता चाहिँ फुलको माला हुँदैछ, बन्दैछ। अनि अझ यता पनि पाक्दैछ। भेट भएको चाहिँ हाम्रो वर्षपछि नै हो। मेरो फुपू, हामी चाहिँ कति वर्षपछि भेट भयो। अनि यहाँ फुपूको चाहिँ यत्रो छोरी छिन्। हेलो, हेलो, हेलो। यहाँ चाहिँ दिदी बहिनी। हेलो। चाहिँ सबैजना यसरी बसेर खानुभएको छ।
साथीहरूको सर्टिफिकेट आइसक्यो। हाम्रो साथीहरूको सर्टिफिकेट आइसक्यो। हाम्रो चाहिँ
साथी।
गजब बेइज्जती है।
साथी हो र फुपू हो, फुपू हो।
हजुरको त साथी र नि।
फुपू हो नि, फुपू पर्छ नि। अब हामी चाहिँ, हामीलाई चाहिँ हामी दुईजनालाई यता छेउमा बसेर खानु भन्दैछन्। यहाँ सबैजना यसरी खान्छन्। साथीहरू खाए ल। खाए ल।
खाना खाए ल।
खाए ल साथीहरू।
के हो र आज बाख्रा काटेको?
ए, को हो काटेको?
भोलि होइन पूजा। बाख्रा होइन उ त्यो होला है।
काम गरेको होला कुराउनु।
कोइरालाको अचार खाएर। यो चाहिँ काप्रोको अचार, त्यो चाहिँ कोइरालाको अचार।